नट बोल्टको टाइम कति भनेर धेरैलाई कन्फ्युज हुन्छ, कसैले 2 मिनट कसैले 3 मिनट होइन कति हो भनेर, तर चारवटा हुन्छ, चारवटाको। सम्पूर्ण साथीहरूमा नमस्कार, अनेगासम्निका। म सुजन खत्री। आजको चाहिँ यो भिडियो चाहिँ म विशेष गरी कोरियन साथीहरू जो स्किल टेस्टको तयारीमा बस्नुभएको छ उहाँ साथीहरूको लागि चाहिँ यो भिडियो मैले स्पेसल बनाएर अहिले बनाउन गइरहेको छु है। मैले किन भनेदेखि मैले आज भर्खरै चाहिँ स्किल टेस्ट दिएर आएको छु। आज 3 तारिक सुरुमै चाहिँ मेरो एक्जाम थियो, स्किल टेस्टको एक्जाम थियो। त्यसो भएकोले गर्दाखेरि चाहिँ मैले मेरो अनुभव चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। किन भनेदेखि धेरै कुराहरू सुनिन्छ क्या, आफू त्यहाँभित्र नजाउन्जेलसम्म, आफूले एक्जाम नदिउन्जेलसम्म चाहिँ धेरै कुराहरू सुनिने भएकोले गर्दाखेरि वास्तविक के रहेछ त त्यहाँभित्र चाहिँ तपाईँहरूको मनको डर अलिकति तपाईँ सबको मनमा डर हुन्छ नि त त्यहाँभित्र नजाउन्जेलसम्म सुरुचोटि जानेहरूको वास्तविक के छ त त्यहाँभित्र कसरी चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु। म भर्खरै दिएर आएको, अहिले भर्खरै अहिले लगभग लगभग कति बज्यो म हेर्छु एकचोटि। अहिले यहाँनिर अहिले भर्खर 4:27 भएछ है, 4:27 भएछ। मेरो 12 बजीदेखिको 12:30 भनेर जुन टाइम भने पनि हामी यहाँबाट चाहिँ 10 बजे हामी हिँडेको थियौँ। मैले भैँसेपाटीमा बसेको छु, जुन भैँसेपाटीको इपिएस एक्जाम जुन दिने बिल्डिङ छ त्यसको अपोजिटमा म बसेको छु। पहिला आउँदा यहीँनिर बसेको, यहीँ सजिलो थियो र म अहिले नि यहाँ आएँ। यहाँबाट एकान्त कुना जाने, एकान्त कुनाबाट जाउलाखेल यहाँ बस लाग्छ, सजिलो तरिकाले जान सकिन्छ। हामी यहाँबाट 10 बजीतिर हामी यहाँबाट निक्लेका थियौँ, बसमा गयौँ। त्यसपछि बसमा गइसकेपछि माथिनिर गयो, त्यो जाउलाखेलमा गएर उतारिदिन्छ। ठ्याक्कै हाम्रो त्यो जुन भवन छ, जुन हामीले स्किल टेस्ट दिने भवन छ, त्यहीँनिर लगेर चाहिँ हामीलाई अगाडि उतार्छ गाडीले। त्यहाँबाट गएर 10:30 हामी त्यहाँ पुगिरहेको थियौँ। बसमा अलिक ढिलो हुन्छ, 10:30 हामी पुगिरहेको थियौँ। त्यहाँनिर कसरी पुग्नुहुन्छ त्यो तपाईँले आफ्नो तयारी गरेर आउनु होला। तपाईँ काठमाडौँ त्यो जुन भवनमा कसरी पुग्ने, त्यो स्किल टेस्ट दिने भवनमा तपाईँ कसरी पुग्ने त्यो चाहिँ तपाईँ आफैले अहिलेको जमानामा हरेक मोबाइलबाट हेरेर हरेक कुराहरू हामीले चाहिँ गुगल म्यापहरू गर्न सकिन्छ, त्यो तपाईँले गरेर आउनु होला। पठाउ गर्ने हो कि के गर्ने हो त तपाईँले त्यहाँ ठिक्क समयमा तपाईँको कति बजी समय भनेको छ त्यसको 1-2 घन्टा अगाडि नै त त्यही तपाईँ त्यहाँ पुग्नुपर्ने हुन्छ। हामी चाहिँ त्यहाँनिर पुग्यौँ, 10:30तिर पुगिसकेपछि त्यहाँबाट अनि सबलाई लाइन लगाएर जुन अब ठिक्क ठिक्क आफ्नो लाइन लगाउँछ, लाइन दुईवटा लाइन लगाएर भित्र लग्यो। त्यसपछि भित्र लगिसकेपछि तपाईँले पासपोर्ट र जुन एडमिट कार्ड नै भनौँ त्यसलाई होइन, त्यो जुन हुन्छ त्यसलाई चाहिँ नबिर्सिकन लानु होला। जुन त्यो त्यसलाई बिर्सिनु भयो भने चाहिँ तपाईँलाई त्यहाँभित्र प्रवेश गर्न दिँदैन। त्यो नबिर्सिकन अनिवार्य लिएर जानु होला। त्यहाँभित्र लगिसकेपछि अनि त्यो भित्र लगेपछि चाहिँ कस्तो रहेछ भने साथीहरू, म होइन अलिकति त्यो नगएकोहरूलाई त अलिकति अनौठै हुन्छ नि त। सुइसुई गयो, एकदम राम्रो वातावरण छ होइन, राम्रो त्यहाँनिर हल्ला छैन, ठिक्क जाने। त्यसपछि अनि त्यो भित्र चाहिँ अगाडि ग्राउन्ड कम्पाउन्डमा चाहिँ कस्तो बनाएको रहेछ नि, त्यो हाम्रो बिहे पार्टीतिर बनाएको हुन्छ नि, पाल टाँगेर पुरा होइन, त्यो माथि गएर ठ्याक्कै त्यस्तो बनाएको छ, मुनि कुर्ची राखेको छ क्या। अनि त्यो कुर्चीमा चाहिँ कुर्चीमा हरेक आफ्नो त्यो हुन्छ नि सिट नम्बर, अनि आफ्नो त्यो जुन सिट नम्बर, अनि त्यसपछि त्यो आफ्नो जुन ग्रुप कति नम्बरको ग्रुप होइन तपाईँको, मेरो 11 नम्बर ग्रुप थियो। अनि त्यसपछि मेरो सिट नम्बर B312 थियो। त्यसपछि त्यो ठ्याक्कै ग्रुपमा त्यो उँधो उँधोबाट गन्दै आउने होइन, ठ्याक्कै आफ्नो मेरो सिट नम्बर त्यहाँनिर गएपछि 11 सिट नम्बरमा त्यहाँ जाने। त्यसपछि अनि त्यहाँनिर आफ्नो त्यो ग्रुप 11मा जाने, त्यसपछि आफ्नो सिट नम्बर खोज्दै जाने, त्यहाँ पछाडि पछाडि खोज्दै जाने होइन। त्यहाँ सिट नम्बर कसरी थाहा पाउने भन्दा त्यहाँनिर एउटा चेस्ट प्लेट बनाएर राखेको हुन्छ क्या, चेस्ट प्लेट बनाएर राखेको हुन्छ, त्यहाँ नम्बर हुन्छ आफ्नो होइन। त्यो चेस्ट प्लेटमा चाहिँ त्यो उसमा कुर्चीमा राखिदिएको हुन्छ। अनि त्यसपछि त्यहाँनिर गएर त्यहाँ ठ्याक्क बस्ने, त्यसपछि बसिसकेपछि तपाईँ त्यति बस्ने, त्यसपछि उनीहरूले के के भन्छ त्यो आनन्दले सुन्ने, हल्ला गर्ने नै त्यहाँ गएर अरूलाई यताउता डिस्टर्ब गर्ने होइन, हल्ला मन पराउँदैन कोरियनले, यति बुझ्नु है। नेपाली हुन्छन् हुन त सबजना नेपाली हुन्छन्, तरै पनि नेपाली नै भए पनि नेपालीहरूले अझ नेपाली कति बेजेता हान्छन् क्या त्यहाँनिर गएर गर्दाखेरि त हामी त्यहाँनिर थाहा हुन्छ होइन, कति बेजेता हान्छन् नेपालीहरूको, कति ए नेपाली यस्तो हुन्छ यस्तो हुन्छ, तपाईँ हल्ला नगर्नु, चुपचाप बस्नु। अनि त्यसपछि त्यहाँनिर गएपछि ग्रुप लिडरहरू बनाउँछ है। त्यसपछि ग्रुप लिडरहरू त्यहाँनिर बनाइसकेपछि त्यो ग्रुप लिडरहरू आउँछन्, आफ्नो ग्रुप लिडर जुन आफ्नो जुन त्यो ग्रुपको छ होइन, त्यही ग्रुपको एकजना ग्रुप लिडर आएर के गर्नुपर्ने सब त्यो ग्रुप लिडरले जे भन्छ त्योभन्दा बाहिर एक कुरा केही पनि नगर्नु होला। ग्रुप लिडरले जे भन्छ बुझेन भने ग्रुप लिडरलाई बिस्तारै सोध्ने है। अनि त्यो ग्रुप लिडर जता जता जान्छ, अब जता जता जाउँ भन्छ त्यतै त्यतै जाने। अन्तिमसम्म तपाईँले त्यो चेस्ट प्लेट तपाईँले जस्ट चेस्टमा लेफ्ट चेस्टमा लाउनु पर्ने, लेफ्ट चेस्टमा तपाईँले चेस्ट प्लेट लगाइसकेपछि चाहिँ ग्रुप लिडरले जे भन्छ त्यो गर्ने है। त्यसपछि प्याटर्नको कुरा गरौँ, के कस्तो आएको थियो भन्ने कुरा गरौँ है। ग्रुप अनुसारको हुन्छ क्या, कसैको छागी सोगे सुरुमा हुन्छ, कसैको बेसिक स्किल सुरुमा हुन्छ, कसैको फिजिकल सुरुमा हुन्छ होइन। त्यो ग्रुप अनुसारको हुन्छ। ग्रुपमा जसको सुरुमा जे पर्छ त्यो। हाम्रो चाहिँ सुरुमा छागी सोगे परेको थियो, इन्टरभ्यू परेको थियो। अनि त्यसपछि हामीलाई लगो माथि ठ्याक ठ्याक त्यो ग्रुप लिडरको पछाडि पछाडि जाने, त्यहाँ माथि गएपछि भवनभित्र लगेर ठ्याक्क लाइन राख्छ, अनि आफ्नो पालोमा जाने। त्यसपछि त्यहाँनिर इन्टरभ्यू दिने। इन्टरभ्यूमा के कस्तो आएको थियो भन्दाखेरि हाम्रो एसएमएलको हो नि त, एसएमएलको भइसकेपछि तपाईँले कस्तो पढ्ने भन्दा बाहिर तपाईँले अहिले पढिसक्नु भएको छ होइन, तपाईँले अब यताउता गर्न त मिल्दैन। त्यही पनि कसरी गर्ने भन्दाखेरि त्यहाँ एसेम्बलमा चाहिँ हाम्रो लगेर त्यहाँनिर सुरुमा होइन त्यो एउटा स्टप भनेर त्यहाँ लेखिदिएको हुँदा त्यहाँनिर पाइला हुन्छ दुईवटा, त्यहाँनिर गएर बस्ने। अनि यज्ञ भने अगाडि बोलाउँछ होइन, अगाडि आउनुहोस् भनेर त्यहाँ अगाडि जाने। अनि त्यसपछि त्यहाँनिर उसले छाकिसकेपछि जग्गा छ भने क्या एउटा ट्याब हुन्छ, ट्याबतिर हेर्दै अनि छाकिसके गर्ने। त्यसपछि अनि छाकिसकिसकेपछि उसले के भन्छ भनेदेखि त्यो उफर सानो एउटा सानो सानो डल्लो हुँदो रहेछ होइन, उफर जस्तो, त्यसबाट बजाउँछ कि क्वेसनहरू चाहिँ। तर यति इजी होइन, त्यो जुन हामीले यहाँ जुन एक्जाम दिँदाखेरि जुन त्यो लिसनिङ सुनेको थियो त्यस्तै के सजिलो हुन्छ त्यो। कोही कोहीले के भन्थ्यो भने केही बुझिएन त स्पिकरबाट ड्याङ ड्याङ बजाइदियो भने त त्यस्तो हुँदैन साथीहरू, तपाईँहरू नझुकिनु होला, त्यस्तो हुँदैन। त्यहाँनिर एकदम सजिलो हुन्छ, त्यहाँनिर उसले एकदम इजी बजाइदिन्छ। मलाई के खासै क्वेसनहरू कोही अनेक नपढ्नु, तपाईँहरूले इजी पढ्नुहोस्। के सोध्यो मलाई सेङ्गिरे अन्जेमनिका भनेर होइन, सेङ्गिरे त जन्ममिति कहिले हो त्यस्तै। अनि त्यसपछि आज के बार हो, भोलि के बार हो होइन, हिजो के बार थियो, भोलि कति गते, आज कति गते होइन, त्यो अनि हिजो कति गते थियो, त्यस्तै कुराहरू सोध्ने हो। त्यहाँपछि अनि को बारेमा के कम्पनीमा काम केही समस्या उत्पन्न हुँदा कसरी यसले समाधान गर्छ भन्ने कुरा उसले बुझ्न खोज्दो रहेछ। अनि त्यहाँनिर के भन्छ भनेदेखि जस्तो मलाई के सोधिरहेको थियो भनेदेखि तपाईँले कम्पनीमा साथीहरू चाहिँ एकदम बिजी भयो भने काम के गर्नुहुन्छ भन्ने सोधिरहेको थियो होइन। अनि अर्को भनेको कम्पनी एकदम व्यस्त भयो, कम्पनीमा काम धेरै भयो भने के गर्ने भन्ने सोधिरहेको थियो। अनि त्यस्तै त्यस्तै सामान्य कुराहरू सोध्छ होइन, धेरै सोध्दै सोध्दैन। त्यसपछि अनि चित्रहरू एक दुईवटा देखायो होइन, एकदम सजिलो म्यानुफ्याक्चरिङकै टुल्सहरू देखाउँछ होइन, एकदम सजिलो चित्रहरू त्यो एक दुईवटा देखाइसकेपछि अनि त्यसले के काम गर्छ त्यो यताउता केही सोध्दैन। अनि केमा चाहिँ कसले कति प्रश्न सोध्ने भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भने तपाईँले कुन तरिकाले एन्सर दिनुहुँदैछ है। तपाईँले अलिकति अकमकिँदै होइन, अलिकति रोकिँदै रोकिँदै दिनुहुँदैछ भने उसले अझ प्रश्न गर्ने क्वेसन गर्ने चाहिँ चान्स हुँदो रहेछ। तर ड्याङ ड्याङ होइन एकदम कन्फिडेन्सका साथ दिनुहुँदैछ भने उसले ल भयो भन्ने होइन, थैसयो भन्छ, त्यसपछि बाहिर निक्लिने हो। त्यसपछि अनि त्यति मलाई केही सोधेन, अरू छिसी सिसी यताउता चाल निर्देशनहरू हात उठाउनु यताउता मलाई केही लागेन। कोही कोही साथीहरूलाई लगाउँदै थियो अरे, जो अकमकियो तिनीहरूलाई चाहिँ छिसी यताउता पनि लगाउँदै थियो अरे, मलाई केही पनि लगाएन थियो। अनि त्यो सकेपछि हामीलाई स्किलमा लग्यो, बेसिक स्किलमा लगिसकेपछि बेसिक स्किलको अब त्यो है होइन सबैजनाले जसरी गरिरहनु भएको छ त्यो त्यही तरिकाले आउँछ। हामीलाई चाहिँ त्यो जुन नट बोल्टु कस्ने हुन्छ त्यो चाहिँ हामीलाई लेफ्टबाट थियो होइन, लेफ्टबाट तर हामीले चाहिँ राइट लेफ्ट दुवैतिरबाट सिकेको हुनाले सजिलो भयो होइन। लेफ्टतिरबाट तपाईँहरूले दुवैतिरबाट सिकिरहनु भएको होला, अनि त्यो सजिलो हुन्छ। त्यसको अनि उनीहरूले भनिदिन्छ यसरी गर्नुहोस् भनेर, त्यो टेन्सनै लिने होइन। अनि त्यो जुन त्यो रिङ लगाउने छ, त्यो रिङ लगाउने यति सजिलो, त्यो नेपालमा म यति ठोकुवा भन्छु कि नेपालमा त्यत्तिको सजिलो रिङ लगाउने चाहिँ रिङ चाहिँ त्यति सजिलो कुनै पनि इन्स्टिच्युटमा छैन होला कि। हातमा यति मजाले आउँछ, सट्ट आउँछ, खप्प गरेर बस्छ, सट्ट आउँछ, खप्प आएर बस्छ, यति सजिलो हुन्छ नि त्यो त। काहीँ काहीँ त यस्तो हातबाटै चिप्लेर भाग्ने हुन्छ नि कुनै कुनै इन्स्टिट्युटमा त्यस्तो, तर त्यस्तो हुँदैन, कति सजिलो हुन्छ, फुतफुत चिन्न नि सजिलो। अनि अर्को पिन लगाउने हुन्छ, त्यो पिन लगाउने पनि ठ्याक्क कलर पनि एकदम चिनिने, साइज पनि ठ्याक्क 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 चिनिने क्या, कस्तो सजिलो हुन्छ त्यो ऊ पनि ठ्याक्क ठ्याक्क एकैछिनमा सकिने हुन्छ। अनि त्यो नट बोल्टुको टाइम कति भनेर धेरैलाई कन्फ्युज हुन्छ, कसैले 2 मिनट कसैले 3 मिनट होइन कति हो भनेर, तर चारवटा हुन्छ, चारवटाको मात्र 2 मिनट, 2 मिनटमा सकिन्छ आनन्द। 1 मिनट होइन, 1 मिनटमा हामीले सकिरहेको इन्स्टिट्युटमा होइन, तर 2 मिनटभित्रमा सकिन्छ, 2 मिनट हुन्छ त्यसको। अनि खोल्ने 1 मिनट हो, खोल्दा पनि मिलाएर खोल्नु पर्दैन है, त्यो राख्दा पनि आफूले टिप्दा पनि मिलाएर टिप्दा राखिदिएको हुँदैन, ड्याङ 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 आफैले खोजेर लाउने हो होइन। त्यसपछि त्यो आफूले अन्तिममा मिलाउनु नि पर्दैन, खोल्ने खोल्ने ठ्याक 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 ब्रान्ड राखिदिने होइन, एउटा भाँडो हुन्छ त्यसमा ठ्याक राखिदिने, सकिजान्छ। त्यसपछि अनि हामीलाई उता तल फिजिकलमा लग्यो, अन्तिममा फिजिकल थियो हाम्रो चाहिँ, कसैको सुरुमा नि पर्छ होइन। अनि फिजिकलमा चाहिँ के त्यो त्यस्तो हुँदैन, सुरुमा नि यस्तो त ह्यान्ड पावर चाहिँ गर्ने हुन्छ, ह्यान्ड पावरमा पनि त पुछ्ने हेर्ने सब दिए हुन्छ है, पुछ्न पाइन्छ, हात पुछ्न पाइन्छ, त्यो ह्यान्ड पावर चाहिँ गर्ने त्यो मेसिनलाई मजाले पुछ्न पाइन्छ, पसिना छ भने त्यसको तान्ने होइन। त्यो तानिसकेपछि यो चाहिँ तपाईँको कति आउँछ होइन, त्यो अनुसारले ट्याङ ट्याङ आइहाल्छ होइन। त्यसपछि अनि त्यहाँपछि अनि ब्याक पावर तान्न लाउँछ, ब्याक पावर पनि कसैले धेरै अगाडि आएर तान्नु हुँदैन भन्छ नि, तर त्यस्तो हुँदैन, तपाईँले जहाँ आएर तान्नु केही भन्दैन होइन, ट्याक्क त्यो मिल्नु चाहिँ भएर होइन, ठ्याक्क अनि तान्ने, त्यसपछि तानिसकेपछि अनि ठ्याक्क कति आउँछ त्यो अनुसारले हुन्छ। त्यसपछि अनि यतापट्टि त्यो कलर ब्लाइन्डनेस हुन्छ नि, त्यो चाहिँ तिनेर हुन्छ है, कलर भिजन यदि तपाईँको छ भने तिनेर त्यो फिजिकल उसमै तिनेर गराउँछ। अनि त्यहाँनिर चाहिँ ट्याबमा हुन्छ, ट्याबमा मलाई 8वटा आएको थियो होइन, 8वटामा मेरो चाहिँ कुनै बिग्रेन, 8वटा भयो। समग्रमा मेरो चाहिँ सबै राम्रै भयो भनौँ होइन, त्यस्तो अब क्वेसनहरू बिग्रेन। क्वेसनहरू म एउटा क्वेसनमा अलिकति त्यो भोलि हिजो के बार थियो भन्नेमा चाहिँ मैले आजको भनिदिरहेको थिएँ, तर त्यो चाहिँ अलिकति त्यो चाहिँ त फेरि त्यसलाई पनि सच्याउने टाइम दियो क्या। त्यसलाई चाहिँ के भन्यो भनेदेखि मैले होइन अझै मुसुन क्या भनेको थियो। मैले चाहिँ अलिकति त्यसमा चाहिँ कन्फ्युज भन्दा नि त्यो सर्ट सुरुमा त्यो सोध्यो, त्यो अलिकति ख्याल भएन चाहिँ। अनि वायोइल भनिदिरहेको थिएँ, वायोइल भनेपछि अनि अझै भन्नु फेरि होइन, अझै भनिसकेपछि अनि मैले फेरि एकछिन चाहिँ ए अझै भनिरहेछ भनेर अनि मैले वायोइल भने, त्यसै ने छोसुम्निदा भने। त्यसपछि त्यस्तो धेरै गरेको थिएन। सच्याउने एकदम फ्रेस भएर पनि होला होइन, एकदम राम्रो हुन्छ। तपाईँहरू नडराइकन आउनुहोस्, एकदम सजिलो तरिकाले, अरूको कुरा नसुन्नुहोस्, त्यहाँभित्र आएर हल्ला नगरिदिनुहोस्, एकदम अनुशासन भएर चाहिँ बस्नु होला। अनुशासन सबभन्दा ठुलो, उनीहरूलाई अनुशासन हेर्छ। अनि ड्रेसहरू पनि तपाईँलाई आफूलाई सुहाउने, धेरै अब होइन झर्लाङ झुर्लुङ भएर नआउनु होला, ठिक्क राम्रो तरिकाले आउनुहोस्। अनि महिला साथीहरूलाई चाहिँ के भन्न चाहन्छु, त्यो टिका सिका लगाउने हुन्छ नि यताउता, त्यो नगर्नुहोस्। त्यो उनीहरूले सुरुमै तल पुछ्न लगाउँदो रहेछ, फेरि तपाईँको त्यो होइन मेकअप सेकअप जाने हुन्छ यताउता, त्यो अलिकति तपाईँले आफै बुझ्नु है। होइन म इन्टरभ्यू दिन जाँदैछु, म कुन तरिकाले जाने भन्ने तरिका तपाईँले आफैले बुझ्नु होला। अरू त्यस्तो केही हुँदैन, नडराइकन आउने, आनन्द आउने, आनन्दले चिल्ले दिने है, त्यस्तो केही समस्या हुँदैन। लगभग मेरो सब कुरा राम्रो भयो, अब हेरौँ के हुन्छ, अब हामी रिजल्ट कुर्नै पर्छ है, आगामी दिनहरू अरू छँदैछन्। जे होस् तपाईँहरूकै फाइदाको लागि मैले यो भिडियो बनाएको, जो स्किल टेस्टको दिनेवाला हुनुहुन्छ उहाँहरूको लागि हो। एक सब्सक्राइब चाहिँ गरिदिनुहोस्, भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको लागि यति गरेको छु, मेरो लागि पनि त्यति गरिदिनुहोस् ल प्लिज।